जब आत्मा परमधामको स्टेजमा हुन्छ, शून्य अवस्थामा हुन्छ, केही पनि हुँदैन, जस निरसङ्कल्प, टाइमलेस, फर्मलेस, डाइमेन्सनलेस, स्पेसलेस र कुनै कलरलेस, केही पनि छैन, एकदमै शून्य अवस्था। र अनायासै एउटा भाइब्रेसन स्टार्ट हुन्छ, आत्मामा एउटा भाइब्रेसन स्टार्ट हुन्छ र त्यो फर्स्ट थट, पहिलो सङ्कल्प भनेको ओम हो। ओम अर्थात् म। जब फर्स्ट सङ्कल्प स्टार्ट हुन्छ तब चाहिँ अनि सतयुगको स्थापना हुन्छ। सतयुगी दुनियाँमा आत्माले एउटा रूप लिन्छ, आत्माले एउटा उसले इमेजिनेसन दुनियाँ जुन सतयुगी दुनियाँको एउटा इमेजिन गर्छ र त्यतिखेर भनेको त्यही भएर सतयुगमा ल्याङ्ग्वेज हुँदैन अनि सबै एउटा आत्माले रुल गरेको हुन्छ के। जस्तै कि आत्माले रुल गरेको भएको कारणले त्यहाँ चाहिँ कुनै भेदभाव हुँदैन, सबैजना इक्वल आत्मिक स्थितिमा भएको हुनाले एकदमै प्रेमको दुनियाँ। त्यसपछि त्रेतामा आएपछि अलिअलि माइन्ड एक्टिभ हुन थाल्छ र माइन्ड।